आज बिहान उठ्दा उठ्दा यस्तो के काम गर्नु पर्यो मैले, आजको मिनी भ्लग स्टार्ट गरौँ है त। Hello hello, welcome to new video. सबैजनालाई स्वागत छ मेरो डे 9 मिनी भ्लगमा। अनि मेरो कपाल पनि लामो आइसकेको छ, अनि कपाल पनि काट्ने भनेको, चिसो पनि बढिरहेको छ आजभोलि। आज चाहिँ मैले कोठा मिलाउनु परेको छ, म चाहिँ कोठाहरू मिलाइरहेको छु। चिसो पनि बढिरहेको छ, त्यो चिसोले धेरै दिन पछाडि मैले चाहिँ भिडियो बनाइरहेको छु। अनि आज चाहिँ मैले कोठा सोठा सफा गरेर मेरो बिहान बिहान उठ्ने बित्तिकैको काम हो यो चाहिँ। अनि केही समयपछि मैले चाहिँ कोठा सोठा सबै मिलाइसकेँ, आइसकेँ कोलियामा। अनि अब चाहिँ मेरो कोलिया बढाल्ने काम छ, त्यही भएर मैले चाहिँ कुचो सुचो पक्रेर जस्तो मैले पोज सोज देखाएर चाहिँ अरू काम पनि थियो, त्यही भएर चाहिँ मैले छिटो छिटो बढाल्दैछु नि, त्यही भएर हो। म चाहिँ केही समयपछि यता छतमा जाँदैछु। छतमा एकदमै घाम गरेको छ, तल चाहिँ चिसो छ, अनि तातो पानी पनि खानु परेको छ, घाँटीहरू पनि दुखेको छ। मैले चाहिँ ग्यासमा चाहिँ यसरी लाइटर हरेको थियो, लाइटर यसरी बालिदिएको, अनि पानी चाहिँ मैले हालेर एकदमै ठिक्क पारिसकेको थियो। मलाई चाहिँ धेरै पानी चाहिएको थिएन, एक बेला पानी मात्र चाहिएको थियो, त्यही भएर चाहिँ मैले पानी ग्यासमा राखेर तताउँदैछु। केही समयपछि चाहिँ पानी पनि तातिन लागिसकेको छ, पानी चाहिँ उम्लिन लागिसकेको छ, त्यसरी दाम देखिएको छ पानीमा। मेरो पानी पनि तातिसक्यो। अनि म चाहिँ कोठामा लिएर पानी खाँदैछु। किन खाँदैछु भन्दाखेरि मेरो चाहिँ घाँटीहरू दुखिरहेको छ, त्यही भएर मैले चाहिँ बिहान बिहान तातो पानी खान्छु। अनि तातो पानी खाँदा पनि एकदमै राम्रो पनि हुन्छ। अनि मैले चाहिँ सबै काम गरिसकेर चाहिँ अब हातहरू मुखहरू धुँदैछु। अनि कपाल पनि लामो आइसकेको छ, कपाल पनि काट्ने भनेको टाइम नै भएको छैन। अनि आजभोलि एकदमै रमाइलो पनि भइरहेको छ, चिसो पनि लागिरहेको छ। मैले चाहिँ धेरै दिन पछाडि चाहिँ भिडियो बनाएको छु, अनि एकदमै रमाइलो पनि लागिरहेको छ है त गाइजहरू। अब चाहिँ साँझको बेला यसरी आगोमा यसरी तरकारी पकाउँदैछौँ। आज चाहिँ हामीले के तरकारी पकाउँदैछौँ भन्दाखेरि हजुरलाई म लास्टमा देखाउने छु। अनि गाइजहरू है त, हामीले के तरकारी पकाउँदैछौँ भन्दाखेरि आज चाहिँ मासु, आज चाहिँ हामीले खसीको मासु लिएर आएको थियौँ। अनि यस्तो मौसमको बेला चाहिँ यस्तो खाने एकदमै राम्रो हुन्छ। चाहिँ यस्तो मौसम हुन्छ साँझको बेला एकदमै दामी मौसम देखिएको हुन्छ, बाटोमा चाहिँ कोही मान्छेहरू हिँडेको छैन, अनि रातिमा एकदमै दामी मौसम देखिएको छ। त्यो चाहिँ मेरो भिडियो यहीँसम्मको थियो। अनि मेरो भिडियो राम्रो लाग्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। अहिलेको लागि बाई बाई, अनि अर्को भिडियोमा भेटौँला है त गाइजहरू।